केही दिन अघि कुनै एउटा क्याम्पस पढ्ने विद्यार्थी युवतीहरूलाई सोही क्याम्पसका शिक्षक र गाडी चालकहरूले गरेको आपत्तिजनक मेसेजको चर्चा यत्रतत्र भइरहेको छ। उसो त अङ्क बढाइदिने र पास गराइदिने लोभ देखाएर शिक्षकहरूले यस्ता घटिया हरकत गरेको समाचार यो पहिलो भने होइन। यस्ता अपराधिक सोच भएका पात्रहरू विद्यालयमा मात्र होइन, कहिलेकाहीँ अस्पतालमा डाक्टरको रूपमा, कहिले खेल मैदानमा प्रशिक्षकको रूपमा अनि कहिलेकाहीँ हाम्रै गाउँघरतिर ढोङ्गी, बाबा, साधु र झाँक्रीको भेषमा पनि प्रकट भइरहेका हुन्छन्। जे होस्, कुनै अप्रिय घटना घट्नु अघि नै आफूमाथि भएको त्यो अन्यायलाई डिस्क्लोज गर्न हिम्मत गर्ने ती सबै विद्यार्थीहरूप्रति सलाम छ। यहाँ आज म अन्य क्षेत्रको विषयमा चर्चा गर्दिनँ। शिक्षक र विद्यार्थीको सम्बन्धका बारेमा छोटकरीमा केही विचार राख्छु। मन परे आफ्ना साथीभाइलाई पनि सेयर गर्नुहोला। जसले आफ्नै विद्यार्थीमाथि कुदृष्टि राख्छ ऊ शिक्षक होइन र कदापि शिक्षक हुन सक्दैन। शिक्षक त त्यो शुद्ध आत्मा हो जसले आफ्ना विद्यार्थीलाई आफ्नै छोराछोरीको दर्जामा राखेको हुन्छ। उसले त कक्षा 10, +2, ब्याचलर, यतिसम्म कि मास्टर्स नै पढ्दै गरेका आफ्ना विद्यार्थीलाई पनि सधैँ एक दुई कक्षामा पढ्दै गरेका साना कलिला केटाकेटी जस्तै देख्छ। त्यसैले पनि होला ऊ सधैँ आफ्ना विद्यार्थीको बारेमा चिन्तित भइरहन्छ, कुबाटोमा पो लाग्ने हुन् कि भनेर झस्किरहन्छ। आफ्ना विद्यार्थीलाई पीडा हुँदा उसको पनि मन दुख्छ। विद्यार्थीको प्रगतिलाई आफ्नै प्रगति ठानेर खुसी हुन्छ, ठ्याक्कै त्यसै गरी जसरी आफ्ना छोराछोरीको प्रगतिमा बुवा आमा खुसी हुन्छन्। तर विडम्बना कहिलेकाहीँ दूषित र अपराधिक मानसिकता भएका तथाकथित शिक्षकहरूका कारण शिक्षालाई आदर्श मानेर पवित्र आत्माले यही पेसामा आफ्नो जीवन समर्पण गरेका वास्तविक शिक्षक र शैक्षिक संस्थाहरूमा पनि धमिलो छिटा लाग्न सक्छन्, जसका कारण ती वास्तविक शिक्षकहरूलाई नमज्जा त लाग्ने नै भयो, तर कहिलेकाहीँ त यो पेसाप्रति वितृष्णा नै पैदा हुन्छ र हीनताबोध महसुस पनि हुन्छ। प्रिय शिक्षक साथीहरू, शिक्षक बन्न त्यति सजिलो छैन, अन्यथा नलिनुहोला, तर हातमा एउटा मार्कर, डस्टर, रजिस्टर र एउटा पुस्तक बोकेर कोही एकजना मान्छे कक्षा कोठामा पस्छ, किताब पढाउँछ, गृहकार्य दिन्छ, कक्षा कार्य चेक गर्छ र निस्कन्छ भन्दैमा उसलाई शिक्षक भन्न मिल्दैन। ऊ त केवल एउटा जागिरे हो जसले तलबका लागि आफ्नो तोकिएको समयमा ड्युटी मात्र निर्वाह गरिरहेको हुन्छ। संस्कृतमा एउटा श्लोक छ, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुमे नमः। एउटा असल र वास्तविक शिक्षकका कर्तव्यहरू त अथाह हुन्छन्, परिस्थिति अनुसार फरक फरक हुन्छन्। कहिलेकाहीँ ऊ आफ्ना विद्यार्थीका लागि ढाल बनेर उभिनुपर्छ। विद्यार्थीहरू दुखी र निराश छन् भने तुरुन्तै हास्य कलाकार बनेर हँसाउन सक्नुपर्छ। कहिलेकाहीँ नृत्याङ्गना बनेर उनीहरूसँगै कम्मर मर्काउँदै नाच्न जान्नुपर्छ। आमा सम्झेर टोलाइरहेको सानो बच्चालाई आमाको जस्तो स्नेह दिन सक्नुपर्छ। कसैलाई भन्न नसकेका कुराहरू सुनिदिने भरोसा र विश्वास बनिदिनुपर्छ। कहिलेकाहीँ कथाकार बन्नुपर्छ त कहिले कवि, कहिले डाक्टर बनेर उनीहरूको घाउमा मलम लगाइदिनुपर्छ त कहिले उनीहरूकै बाबा बनेर काँधे कुरिहाल्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्ना विद्यार्थीहरूमा कोही नभए पनि मेरो सर या मेरो म्याम हुनुहुन्छ है भन्ने भरोसा र विश्वास जगाउन सक्नुपर्छ। उनीहरूको सुपर हिरो बन्न सक्नुपर्छ। अनि मात्र शिक्षक र विद्यार्थीको सम्बन्ध पवित्र, अझ प्रगाढ र अटुट बन्दै जान्छ। यति गर्न सके कुनै पनि शिक्षकको मनमा आफ्ना विद्यार्थीका बारेमा कुविचार आउँदै आउँदैन। यदि अझै पनि कुविचार आउँछ भने तपाईँ जटिल मानसिक रोगले सिकिस्त हुनुहुन्छ, शिक्षण पेसा त्यागेर घरमै बसे हुन्छ। र अन्त्यमा, कुनै पनि शिक्षकले अपराध गर्दै गर्दैन। यदि कुनै शिक्षकले अपराध गर्छ भने ऊ शिक्षक होइन, अपराधी हो।